नमस्कार दर्शकहरू, कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा पनि हामी नेपालमा भएका राजनीतिक गतिविधिका कुरा, विकास निर्माणका काम र राजनीतिक दलका र जनप्रतिनिधिहरूले गरिरहेको काम र अभ्यासको कुराहरू चर्चा गर्न गइरहेका छौँ। आज विभिन्न सरकारवाला निकायहरूको अनुभवको कुरा, जनप्रतिनिधिहरूले खेलिरहेको भूमिकाको कुरा, राजनीतिज्ञहरूले देखाइरहेको अग्रसरताको कुराका साथसाथै विभिन्न स्वतन्त्र विश्लेषकहरू र पत्रकारहरूले देखिरहेको समाजमा भइरहेका घटनाको वा गतिविधिको वस्तु अवस्थाको बारेमा पनि चित्रण गर्न गइरहेका छौँ। यससँगै आज हामी मध्य प्रदेशको महोत्तरी जिल्लामा के कसरी विकास निर्माणका कामहरू भइरहेका छन्, राजनीतिक गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् वा दल र जनप्रतिनिधिहरूको भूमिका के कस्तो रहेको छ भन्ने सवालमा पनि चर्चा गर्न गइरहेका छौँ। यसका लागि नेपाल पत्रकार महासङ्घ सप्तरीका अध्यक्ष श्रवण कुमार देवसँग सम्पर्क गरेर उहाँले त्यहाँ देख्नुभएको अवस्था र राजनीतिक दलहरूले जुन खालको चुनावको बेला जनाएको प्रतिबद्धता र यसबीच उनीहरूले गरिरहेको कामको चर्चा गर्न गइरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ सप्तरीका अध्यक्ष श्रवण कुमार देव। उहाँसँग मूलत राजनीतिक दलहरूले चुनावका बेला वा अरू विभिन्न समयमा जसरी गरिने प्रतिबद्धता वा उनीहरूले बाचा वा दलले सार्वजनिक गर्ने घोषणापत्रमा विकास निर्माणको काम के कसरी प्रस्तुत गरिने भनेर उनीहरूले प्रतिबद्धता जनाएका छन्, हो त्यो अनुरूप काम गरिरहेका छन् कि छैनन्, यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। श्रवण कुमार देव त्यहाँ नेपाल पत्रकार महासङ्घ सप्तरीका अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँ सञ्चार क्षेत्रमा वा पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदा उहाँले त्यहाँको जनताको वा त्यहाँका नागरिकहरूको अपेक्षा वा त्यहाँको अवस्था र त्यहाँ महसुस भएको वा आवश्यक ठानिएका विकास निर्माणका प्राथमिकताहरू दलहरूले जे जस्तो भनेका छन्, के कस्तो काम गरिरहेका छन् भन्ने सवालमा पनि उहाँका माध्यमबाट हामी सुनाउन गइरहेका छौँ। श्रवण कुमार देवसँग हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग मूलत त्यहाँको वस्तु अवस्था कुरा सञ्चारकर्मीलाई वा पत्रकारलाई कुनै पनि समाजको ऐनाको रूपमा लिइन्छ। त्यहाँ भइरहेका गतिविधिको कुरा वा त्यहाँ देखिएका आवश्यकताको कुरा वा दलहरूले निर्वाह गरेको भूमिका प्रष्ट रूपमा आम सर्वसाधारणलाई बुझाउने देखाउने दायित्व बोकेका सञ्चारकर्मीहरूले आफ्नो क्षेत्रमा के कस्तो अवस्था देखिरहेका छन् वा आवश्यकता के छ। राजनीतिक दलका नेताहरूले भन्ने गरेका छन्, हामीले विकास निर्माणका कामहरूमा एउटा खालको द्रुत गतिका साथ काम गरिरहेका छौँ, जनताका बीच गरेका बाचाहरू पुरा गरिरहेका छौँ, त्यसका लागि आफ्नो सबै प्रयत्नहरू उनीहरूले गरिरहेको भनेर बताउँछन्। के यथार्थ त्यस्तै छ त वा नागरिकले उनीहरूले जनाएको प्रतिबद्धता अनुसार काम भइरहेको छ त वा राजनीतिक दल वा नेताहरूको जनतालाई भन्नेको गरेको कुराहरू साँच्चै यथार्थ र उनीहरूको भाषण वा बोलीमा एकरूपता छ कि छैन, हो यही नै कुरा बुझ्नका लागि आज हामी सञ्चारकर्मी पत्रकारिता क्षेत्रमा क्रियाशील रहेका व्यक्तिलाई सम्पर्क गरेर त्यहाँको वस्तुस्थितिको बारेमा जान्ने बुझ्ने प्रयत्न गरिरहेका छौँ। विकास निर्माणको कुरा वा एउटा कुरा होला, राजनीतिक अस्थिरता वा राजनीतिक खिचातानीको प्रभावले के कसरी त्यहाँका नागरिकहरू आजित बनेका छन् वा दलमा के कस्ता समस्याहरू देखा परेका छन् भन्ने सवालमा पनि आज हामी प्रस्तुत गर्न गइरहेका छौँ र हामी पत्रकार श्रवण कुमार देवलाई सम्पर्क गरिरहेका छौँ। श्रवणजी सुनिरहनु भएको छ? श्रवणजी, त्यहाँ तपाईँ चाहिँ सप्तरीमा रहेर पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदाखेरि अलिकति राजनैतिक अवस्थाको बारेबाट कुराकानी सुरुवात गरौँ। अहिले त्यहाँको राजनीतिक परिस्थिति, परिवेश वा दलको गतिविधिहरू के कसरी अगाडि बढिरहेको छ?
खास गरी राजनीतिक गतिविधिको कुरा गर्ने हो भने मध्य प्रदेशमा हामी सबैलाई थाहा छ, हामी सम्पूर्ण देशवासीलाई थाहा भएको हुनुपर्छ। अहिले मध्य प्रदेशको केन्द्र सदरमुकाम भनौँ जनकपुर धाममा मध्य प्रदेश सरकार चाहिँ सत्ताको लडाइँमा लागेको हामीले प्रष्टै बुझेका छौँ। खास गरेर अहिले सत्ताको खेल मध्य प्रदेश सरकारमा व्याप्त देखेको छ र सर्वोच्च अदालतसम्म पुगेको विषयमा म जानकारी गराउनुभन्दा समग्र देशवासीलाई जानकारी भएको हुनुपर्छ। र खास गरेर स्थानीय स्तरमा र जिल्ला स्तरीय राजनीतिक गतिविधिको कुरा गर्ने हो भन्दाखेरि यो जेनजी आन्दोलनपछि राजनीतिक दलहरूको गतिविधिमा पनि सुसुप्ता देखिएको छ। अनि उनीहरूको गतिविधि खास केही पनि भइरहेको हामीले देखेका छैनौँ। अहिले राजनीतिक दलको जुन गतिविधि भदौ 23-24 अघिसम्म थियो, त्यसको गतिविधि अहिले आफै कम भएको हामीले अनुभूति पाएका छौँ। र पहिला पहिला के भन्नुहुन्थ्यो भन्दाखेरि अब विभिन्न राजनीतिक दलका नेताहरू पनि जिल्ला जिल्ला आउने, आफ्ना अभिव्यक्तिहरू राख्ने, पार्टीहरूले गतिविधि गर्ने जस्ता क्रियाकलाप गतिविधिहरू अहिले न्यून भएको हामीले हेरेका छौँ।
यो सँगसँगै जसरी फागुन 21 का लागि प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मिति घोषणा भएको छ, विभिन्न राजनीतिक दलहरूले दलगत अभियानहरू, विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छन्। त्यो चाहिँ केन्द्रमा अलि बढी देखिन्छ, जस्तै अधिवेशनको कुरा, विभिन्न प्रदर्शन, सङ्घर्ष, अभियानहरू त्यो जिल्ला जिल्लामा वा तल्लो तहमा, गाउँ स्तरमा, स्थानीय स्तरमा चाहिँ उहाँहरूको भूमिका, गतिविधि के कस्तो पाउनु भएको छ?
अब निर्वाचन लक्षितलाई भन्ने हो भन्दाखेरि निर्वाचन त सरकारले फागुन 21 गतेको लागि तोकिसकेको छ र केन्द्रमा जसरी राजनीतिक दल दर्ता गर्नेदेखि लिएर राजनीतिक दलहरूले आफ्ना गतिविधि राजधानी काठमाडौँमा जसरी गरिरहेका छन् त्यो जिल्ला तहमा चाहिँ देखिएको छैन। किनभने चुनावमा जाने नजाने भन्ने एक किसिमको अन्यलता स्थानीय तहमा, स्थानीय तह, स्थानीय जिल्लाहरूमा देखिन्छ। किन देखिन्छ भन्दाखेरि अब प्रमुख राजनीतिक दलहरू नै निर्वाचनका लागि दल दर्ता गराए पनि निर्वाचनमा जाने कि नजाने र केही राजनीतिक दलहरूले अब चुनावै हुन नसक्ने, सरकारले चुनावै गर्न सक्दैन भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेका कारणले गर्दा त्यसको प्रभाव जिल्ला जिल्लामा पनि परेको हामीले हेरेका छौँ। र निर्वाचनलाई अगाडि बढाउने सवालमा जिल्लाहरूमा राजनीतिक दलहरूले जुन किसिमको तीव्रता दिनुपर्ने हो, गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने हो, त्यसमा राजनीतिक दलहरूको गतिविधि हामीले चाहिँ न्यून हेरिरहेका छौँ। एक किसिमले भन्ने हो भने कुनै पनि निर्वाचन लक्षित गतिविधिहरू जिल्लामा राजनीतिक दलहरूको तर्फबाट चाहिँ हुन सकेको छैन। र यही अर्कोतर्फ हेर्ने हो भने युवाहरूले, खास गरेर जेनजी अहिलेका युवाहरूले स्थानीय यो चुनावमा भाग लिन्छु भनेर घोषणा पनि जिल्ला जिल्लाहरूमा गरिरहेको छ। तर राजनीतिक दलहरू एक किसिमको शिथिल भएको हामीले पाएका छौँ।
श्रवणजी, अब यो राष्ट्रिय राजनीतिको कुरा छोडेर अलिकति त्यहाँको विकास निर्माणको, त्यहाँको आवश्यकताको वा सुशासनको अलिकति कुरा गरौँ न। जसरी स्थानीय तहको पनि निर्वाचन भएर यो आएको 3.5 वर्ष बितेको अवस्था छ, त्यहाँको अलिकति खड्किएको विकास निर्माणमा यो काम चाहिँ हुनुपर्ने वा प्राथमिकतामा यो परेको थियो तर काम भइरहेको छैन भन्ने सवालमा चाहिँ तपाईँले त्यहाँ रहेर पत्रकारिता गर्दै गर्दा, विभिन्न पक्षहरूसँग भेट्दै गर्दा त्यहाँको मुख्य आवश्यकता के हो, राजनीतिक प्रतिबद्धता केमा थियो, अहिले त्यसको काम कसरी भइरहेको छ वा परिपूर्ति कसरी भइरहेको छ?
अहिलेको उदाहरण दिएर म त्यो कुरा राख्न चाहन्छु। अहिले हामीमा जाडो सुरु भइसकेको स्थिति छ र अब केही दिनभित्रै यो मधेस प्रदेश हो, मधेस प्रदेशका 8वटै जिल्लामा चाहिँ शीतलहरी प्रारम्भ हुन्छ। यो कुरो सबैलाई थाहा छ, सबै अन्य सरकारलाई थाहा छ, प्रदेश सरकारलाई पनि थाहा छ। यसको पूर्व तयारी गर्नुपर्छ भन्ने उहाँहरूको दिमागमा पनि छ, तर पूर्व तयारी अहिलेसम्म गरेन। शीतलहरी प्रत्येक वर्ष आउँछ, त्यो गरिब दलित विपन्नहरूको ज्यानै लिन्छ भन्ने उहाँहरूको मानस पटलमा नभएको होइन, तर उहाँहरू तयारी अहिलेसम्म गर्न सक्नु भएको छैन। पूर्व तयारी के के गर्नुपर्छ भन्ने कुरो पनि थाहा छ, तर त्यो तयारीहरूलाई उहाँहरूले अगाडि बढाउन सक्नु भएको छैन। अब ती विकास निर्माणका कुराहरू गर्ने हो भन्दाखेरि अहिलेको स्थितिमा मधेस भारतीय सीमासँग जोडिएका गाउँहरू पनि मधेसका जिल्लाहरूमा छन्। त्यो गाउँहरूको मुख्य आवश्यकता भनेको अहिले सडक नै हो। हामीले जुन हेरेका छौँ त्यो गाउँघर पुग्नलाई अहिले पनि धेरै ठाउँमा सडक निर्माण भएको छैन। स्थानीय जनप्रतिनिधिहरूले जसरी चासो लिनुपर्ने हो त्यो चासो चाहिँ पालिकाहरूमा देखेका छैनौँ। अब प्रदेश सरकारको कुरालाई गर्ने हो भने प्रदेश सरकारले जसरी योजनाहरूको प्राथमिकीकरण र बजेट उपलब्धताको कुराहरू छ, त्यो उपलब्धता कुराहरूमा त्यति चासो चाहिँ हामीले हेरेको छैनौँ। अब बजेट चाहिँ विनियोजन हुन्छ, तर बजेट चाहिँ खास गरेर अनुत्पादक बजेटहरू, बजेट त दुई किसिमको हामीले अब पत्रकारिता गर्दाखेरि एउटा उत्पादनमूलक जसको सदुपयोग हुन्छ, अरू चाहिँ अनुत्पादक बजेटहरू खास गरेर कार्यकर्तालाई पोस्ने, आफ्ना राजनीतिक दल अनुकूलका गतिविधिहरू गर्ने जस्ता कामहरू भइरहेको छ। अहिले हामी चाहिँ नयाँ पुस्ता खास गरेर जेनजीमा छौँ। भर्खरै हामी माझ जेनजीको आन्दोलन भएको छ, देशव्यापी क्षति भएको छ। हामी चाहिँ अब जनआन्दोलनको कुरा गरेर, मधेस आन्दोलनको कुरा गरेर, जनआन्दोलनमा यत्रो जनाले ज्यान गुमाए, मधेस आन्दोलनमा यत्रोले ज्यान गुमाए, यति चाहिँ घाइते भए भन्ने कथा अहिलेको पुस्ता चाहिँ मान्न तयार छैन। अहिलेको पुस्तालाई मैले व्यक्तिगत रूपमा हेर्दाखेरि अहिलेको पुस्तालाई चिटिक्क परेको सडक चाहियो, राम्रो अस्पताल चाहियो, पढ्नका निम्ति उच्च शिक्षाहरू हाम्रै देशमा खास गरी स्थानीय तहमै हुनुपर्छ भन्ने अपेक्षाहरू हामीले हेरेका छौँ। त्यो अपेक्षामा चाहिँ कुनै पनि तहका सरकारले ध्यान दिएको हामीले हेरेका छैनौँ। किनभने वर्तमान स्थितिलाई निहाल्न सकिएन भने भोलिको दिन हाम्रो लागि अझ अप्ठ्यारो हुन्छ। त्यही भएर हामी परम्परावादी सोचमा अहिले पनि छौँ जस्तो मलाई लागिरहेको छ। यहाँका राजनीतिक दल, यहाँका सरकारहरू, यहाँका विभिन्न संरचनाका प्रतिनिधिहरू पनि पुरातनवादी सोचमै यही काम गर्नु, माटोकै काम गर्नुपर्छ, ग्राभेलकै काम गर्नुपर्छ भन्ने सोचबाट उहाँहरू अघि बढिराख्नु भएको छ। तर त्यस्तो छैन। अहिलेको एउटा कुरा म स्मरण के गराउन चाहन्छु भन्दाखेरि 2064, 63, 64मा जुन जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा जन्मिएकाहरू अहिले जेनजी पुस्तामा छन्। त्यो त्यति बेला के भयो भएन, शासन कसले गर्यो, विकास भयो,
हो श्रवणजी, तपाईँले यस्ता यो जसरी राष्ट्रिय रूपमा नै देखिएका समस्याहरू त्यहाँ पनि निरन्तर रूपमा अगाडि त्यस्ता देखा परेका छन् भन्ने कुरा भनिरहँदाखेरि चाहिँ अलिकति विभिन्न तहहरूको सरकारको वा विकास निर्माणको कामहरूमा चाहिँ प्राथमिकीकरणको पनि यहाँले उल्लेख गर्नुभएको थियो, त्यसमा समन्वयको वा आवश्यकताका आधारमा जहाँ जहाँ आवश्यक छ त्यो कुराहरू परिपूर्ति गर्नका लागि चाहिँ समन्वयको अवस्था कस्तो देख्नुहुन्छ सङ्घ, प्रदेश र स्थानीय तहको?
खास गरेर हाम्रो ठुलो समस्या नै हाम्रो देशको, यो मधेसको मात्र होइन र सप्तरी जिल्लाको मात्र होइन, म के हेरिरहेको छु भन्दाखेरि समग्र देशको स्थिति यो छ। स्थानीय तहले प्रदेशलाई नमानिदिने, प्रदेशले सङ्घलाई नमानिदिने र सङ्घले स्थानीय तह र प्रदेशलाई नमानिदिने, एकअर्का बीच जुन समन्वय सहजीकरण हुनुपर्ने हो त्यो समन्वय र सहजीकरण चाहिँ हुन सकिरहेको छैन। सप्तरी जिल्लाकै एउटा म उदाहरण दिन चाहन्छु। यहाँ चाहिँ केही वर्ष अगाडि चाहिँ रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान सङ्घीय सरकारले बनाउने घोषणा गरेको थियो। तत्कालीन केपी ओली ज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला। त्यसलाई प्रदेश सरकारले र स्थानीय तहले, स्थानीय सरकारले पनि त्यो घोषणालाई हातमा हात मिलाउनु पर्छ भन्ने कुराहरू यदि गरेको भए यो रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण हुने थियो। तर यसमा सङ्घीय सरकारले त केही गर्नै सकेन, तर स्थानीय सरकार र प्रदेश सरकारले पनि जुन किसिमले यहाँ चासो देखाउनु पर्थ्यो त्यो चासो नदेखाउँदा सङ्घीय सरकारले घोषणा गरेका योजना चाहिँ अल्पत्र परेको स्थिति छ। विभिन्न अब कुन ठाउँमा के आवश्यकता छ भन्ने कुरो ल ठिक छ, स्थानीय सरकारले सक्दैन, स्थानीय सरकारसँग त्यति स्रोत साधन र बजेट हुँदैन। अब स्थानीय सरकारले प्रदेशसँग समन्वय गर्नुपर्छ, सङ्घीय सरकारसँग समन्वय गर्नुपर्छ। त्यो समन्वय र सहजीकरणको अभाव चाहिँ देखेका छौँ हामीले यहाँ चाहिँ।
श्रवणजी, यो अघि यहाँले निकै महत्त्वपूर्ण प्रसङ्ग उठाइरहनु भएको थियो, जसरी जनआन्दोलनको बेलामा 2062-63 को जनआन्दोलनको बेलामा जन्मिएका पुस्ताहरू अहिलेको जेनजी पुस्ताको रूपमा र उनीहरूले एउटा खालको विद्रोह गरेपछि अहिले फरक राजनीतिक एउटा खालको गैरदलीय सरकार बनेको छ वा त्यो दलहरूले देखाइरहेको भूमिकाप्रति प्रशस्त प्रश्न उठेको छ भनिरहँदाखेरि चाहिँ जस्तै कतिपय सेवा प्रवाहमा कतिपय ठाउँमा डिजिटलाइजको कुरा वा डिजिटल भुक्तानीको कुरा, सुशासनको कुरा वा अलिकति युग सुहाउँदो आधुनिक विकास निर्माणको कुराहरू त्यो नयाँ पुस्ताले माग गरेको कुरामा चाहिँ त्यहाँका विद्यमान राजनीतिक दल, जनप्रतिनिधिहरूको कस्तो पाउनुहुन्छ प्रतिक्रिया तपाईँले भेट्दा कुरा गर्दा?
खास गरेर होइन, युवा अनुसार युवालाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो उहाँहरूको मुखारवृन्दबाट नआएको होइन। उहाँहरूले प्राय उहाँहरूसँग हामीले जिल्ला स्तरमा स्थानीय सरकारका प्रतिनिधि हुन् या प्रतिनिधि सभाका सदस्य हुन्, राष्ट्रिय सभाका सदस्य हुन्, हामी चाहिँ प्राय सबैसँग यसो विचार लिने कामहरू बेला बेलामा गरिरहेका हुन्छौँ। र त्यस क्रममा चाहिँ युवा लक्षित यो गर्नुपर्छ, युवा लक्षित यो गर्नुपर्छ। युवाहरू खास गरेर तपाईँले एउटा जानकारी के गराइदिनु, सप्तरी जिल्ला पनि वैदेशिक रेमिट्यान्सका लागि चाहिँ अग्रणी जिल्ला मध्ये एउटा जिल्ला हो। यहाँ चाहिँ युवाहरू गाउँ पछि नै खाली भएको स्थिति छ, खाली वैदेशिक रोजगारमा गएको स्थिति छ। यसलाई स्थानीय सरकारहरूले सम्बोधन गर्न सक्छ। यसमा सङ्घ सरकारको वा प्रदेश सरकारको मुख हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब रेमिट्यान्सको कुरा गर्ने हो भन्दाखेरि 18वटा पालिका सप्तरीमा छ। सप्तरीका 18वटा पालिकाले थोरै थोरै बजेट 10-10 लाख बजेट मात्रै उपलब्ध गरिदियो भने सप्तरी जिल्लामा मात्रै एउटा उद्योग स्थापना गर्न सकिन्छ र त्यो उद्योगमा चाहिँ धेरै रोजगारी सिर्जना गर्न सकिन्छ। यहाँ बोल्ने कुरा अर्कै हुन्छ, काम गर्ने पक्ष अर्कै भइरहेको स्थिति छ। यानि कि म सुरुमा पनि के भने भन्दाखेरि अहिलेको जमानामा माटो र ग्राभलको कुनै आवश्यकता छैन। अहिलेको स्थितिमा सङ्घ प्रदेश सरकारसँग समन्वय गरेर गाउँघरमा कसरी राम्रो बाटो बनाउने, जुन युवाको अपेक्षा छ, युवाको अपेक्षाले कसरी ट्र्याक गर्ने, उहाँहरूको विचारले कसरी चाहिँ प्राथमिकरणमा राख्ने भन्नेतर्फ ध्यान दिनुपर्ने उहाँहरूको दायित्व हो। तर चाहिँ परिषद गर्दा, सभा बोलाउँदा, बजेट विनियोजन गर्दा, योजना छनौट गर्दा युवाहरूले भनेका कुराहरू युवाको अपेक्षाभन्दा बाहिर जान्छ। त्यो कहाँ जान्छ भन्दाखेरि आफ्ना कार्यकर्ताहरूले कस्ता योजना दिएका छन् त्यसतर्फ मात्रै प्राथमिकमा राखिँदै आएको स्थिति हामीले पाएका छौँ। र हामी पनि पटक पटक, म एउटा पत्रकार महासङ्घको अध्यक्षको नाताले विभिन्न कार्यक्रमहरूमा जान्छु र त्यो कार्यक्रममा म सजेस्ट के गर्दछु भन्दाखेरि तपाईँहरू युवामुखी, युवाले के चाहेको छ, युवाले चाहेको कुरो अहिले उनीहरूले मुख्य चाहेको भन्दाखेरि चिकीको सडक एक नम्बरमा चाहेको छ। अर्को कुरो स्वास्थ्य, हामीले टाढा जानु नपरोस्, हामी चाहिँ स्थानीय स्तरमै आफ्नो उपचार गराउन पाऊँ, स्थानीय स्तरमै राम्रो प्राविधिक शिक्षादेखि लिएर पढ्न चाहने हरेक शिक्षा हामीलाई प्राप्त होस् भन्ने उहाँहरूको अपेक्षा छ। केही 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 ठाउँमा, सीमित ठाउँमा युवाहरूले चाहेको, युवाहरूले योजनाहरू, युवाले चाहेका योजनाहरू केही ठाउँमा चाहिँ दिएको स्थिति छ। तर अधिकांशमा चाहिँ अहिलेसम्म युवाले कसरी सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गर्न सकिएको छैन। र यसले के लाग्छ भन्दाखेरि स्थानीय स्तरका समस्याहरू समाधान हुन गाह्रो छ। जबसम्म हामी युवाको कुराहरूलाई बुझ्न सक्दैनौँ, आफ्नै तालले हिँड्छौँ भन्दाखेरि हामी झन् पछि पर्छौँ जस्तो मलाई लाग्छ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण जानकारी यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद श्रवणजी।
हस्, धन्यवाद। यहाँहरूले पनि मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघ सप्तरीका अध्यक्ष श्रवण कुमार देव र उहाँले मूलत राजनीतिक रूपमा कतिपय अपनाइएको विकास निर्माणको प्राथमिकता वा सङ्घ र प्रदेश र स्थानीय तहको समन्वयको कुराका साथसाथै सबैले मुखका हिसाबले कुरा गर्ने हो भने सबैले युवा लक्षित कार्यक्रम ल्याउँछौँ, गर्छौँ, युवालाई सम्बोधन गर्छौँ भनिरहेका छन्, तर व्यवहारिक रूपमा चाहिँ त्यस्तो खालको अभ्यास देखिएको छैन। जबसम्म युवाहरूलाई आकर्षित गर्ने वा युवाहरूले आवश्यकता महसुस गरे अनुसारको योजनाहरू, नीति नियमहरू वा त्यो क्षेत्रमा लगानी गरिँदैन तबसम्म मुलुकको अवस्था परिवर्तन हुनका लागि अझै निकै समय कुर्नुपर्ने परिस्थिति रहन्छ भनेर पनि उजागर गरिदिनु भयो। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासका साथमा तपाईँहरू हुनुहुन्छ र हामीले राजनीति र विकासमा विभिन्न नेपालको राजनीतिक गतिविधिका कुरा, राजनीतिक का कारण विकास निर्माणमा परेका समस्या वा विकास निर्माणका अभावले नागरिकले भोग्नु परेको समस्याको विषयमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई समय भएको छ छोटो विश्रामको। विश्रामपछि फेरि नै विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। अहिलेलाई सानो ब्रेक।
पुनः स्वागत छ कार्यक्रम राजनीति र विकासका साथमा हुनुहुन्छ र हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिको कुरा, विज्ञको कुरा, पत्रकारहरूले देखेको एउटा खालको अवस्थाको कुरा यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। राजनीति र विकास मूलत नेपालको राजनीतिक अवस्था के कस्तो रहेको छ, यसले विकास निर्माणमा के कसरी प्रभाव पारिरहेको छ वा विकास निर्माणमा जनताले अपेक्षा गरे अनुसारको काम भइरहेको छ कि छैन, त्यो अपेक्षा गर्ने अनुसारको वा राजनीतिक तहबाट प्रतिबद्धता जनाइए अनुसारको काम नहुनका लागि के के समस्याहरू भोगिरहेका छन् त्यहाँका विभिन्न तहका जनप्रतिनिधिहरूले वा मुलुकको एउटा खालको समृद्धिको लागि कुन कुन क्षेत्रमा कस्तो प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने सवालमा पनि कुराकानी गरिरहेका छौँ। यससँगै हामीसँग विभिन्न राजनीतिज्ञ र कतिपय सन्दर्भमा त्यहाँ रहेका जनप्रतिनिधिहरूको आवाज पनि समेटिरहेका छौँ। यति बेला डडेलधुरामा राजनीतिमा सक्रिय रहनुभएका कैलाश कुमार पाण्डे हाम्रो सम्पर्कमा जोडिनु भएको छ। कैलाशजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद हजुर।
कैलाशजी, तपाईँ सुदूरपश्चिमको जसरी डडेलधुरामा रहेर राजनीतिक गतिविधिमा सक्रिय हुनुहुन्छ, अब सुदूरपश्चिमको त्यसमाथि पनि डडेलधुरा भनेपछि दुईटा कुरा चाहिँ अलि बढी मुख्य प्राथमिकताका साथ आउँछ। एउटा त्यहाँका व्यक्ति जसरी पटक पटक देशको प्रधानमन्त्री भएको हुनाले विकास निर्माणको काम त्यहाँ अलि बढी प्राथमिकताका साथ भएको होला भन्ने आम अपेक्षा छ। अर्को फेरि जसरी सुदूर डडेलधुरा एउटा खालको पहाडी जिल्ला भएको हुनाले त्यहाँको अपेक्षा गर्ने अनुसारको काम भइरहेको छैन, विकास सुशासन कुरा भइरहेको छैन भन्ने प्रश्न पनि आउँछ। तपाईँ राजनीतिको नाताले भनिदिनुहोस् न, त्यहाँको अहिलेको अवस्था के छ, आवश्यकता के हो डडेलधुरा अब समग्र सुदूरपश्चिमको?
सुदूरपश्चिम निश्चय पनि सङ्घीय राजधानीबाट टाढा रहेको छ। स्वाभाविक रूपमा विकासका क्रममा पनि टाढा नै देखिन्छ। पछिल्लो समय विकासको मूल प्रवाहमा जोडिएको छ सुदूरपश्चिम। जुन कर्णालीवारीका 22वटा पुलहरू निर्माण भए, ती पुल निर्माण भएपछि सुदूरपश्चिमको विकासको नयाँ सम्भावना सुरु भएको छ। त्यसैमा पनि डडेलधुराको विकासका लागि डडेलधुराको विकास सन्तुलित रूपमा विकासको प्रारम्भ भएको छ। डडेलधुरामा पूर्ण विकास भइसकेको छ भन्ने होइन, सन्तुलित रूपमा विकासका पूर्वाधारहरूको सुरुवात भएको छ। तमाम निर्माण कार्यहरू सुरु भएका छन्, स्थापना हुँदैछ। डडेलधुरामा त्रिभुवन विश्वविद्यालयले आफ्नो 52 वर्षको इतिहासमा डडेलधुरामा मात्रै बीएड क्याम्पसको सुरुवात गरेको क्याम्पसका रूपमा डडेलधुरामा विकास भएको छ र विकास नभएको भन्ने होइन, विकास भएको छ, तर यो अपेक्षाकृत विकास भएको छैन। अपेक्षा हामी काठमाडौँ देख्छौँ, हामी धनगढी देख्छौँ, धनगढीको तुलनामा डडेलधुरामा कम विकास भएको छ, काठमाडौँको तुलनामा धनगढीमा कम विकास भएको छ र त्यसमा पनि धेरै कठिनाइहरू पनि छन् विकासका। एक त जुन अहिले स्थानीय सरकारलाई धेरै अधिकारहरू प्रदान भएका छन् र त्यो अधिकार अनुसार व्यवस्थापन हुन नसकेको अवस्था छ। अहिलेसम्म दोस्रो कार्यकाल सकिएको अवस्था छ। यति बेलासम्म धेरै कानुन बनाउन सकिएको अवस्था छैन। विज्ञ व्यक्तित्वहरूको पनि अभाव रहेको छ स्थानीय तहमा।
कैलाशजी, तपाईँ जसरी राजनीतिमा सक्रिय हुँदै हुँदै गर्दाखेरि पनि तपाईँ साहित्य सृजनामा पनि सक्रिय हुनुहुन्छ, विभिन्न जसरी कविता लेख्नुहुन्छ, विभिन्न साहित्य सृजना गरिरहँदाखेरि मैले तपाईँसँग बुझ्न खोजेको राजनीतिक रूपमा जसरी जनताका घर दैलोमा पुग्दा, उनीहरूसँग भेटघाट गर्दा उनीहरूको भावना त्यो अध्ययनशील भएको हुनाले त्यो जनताको आवश्यकता वा जनताको मन कतिको अध्ययन गर्नुहुन्छ तपाईँ राजनीतिज्ञहरूले?
हामी जहिले पनि जनताकै भावनालाई उठान गरिरहेका हुन्छौँ, चाहे त्यो हामी लेखकको होस्, चाहे राजनीतिक रूपमा भाषण गर्दाका बेला पनि होस्, हामी जनताका समस्यालाई, जनताका भावनालाई कसरी उजागर गर्न सकिन्छ, उठान गर्न सकिन्छ र त्यसका समाधानका पक्ष यो विषयमा हाम्रो लेखाइमा, बोलाइमा सधैँ खरिद गरिरहेका हुन्छौँ।
तर किन होला जनताले राजनीति गर्ने मान्छेले हाम्रो कुरै बुझ्दैनन्, हाम्रो आवश्यकता नै सुन्दैनन्, हामीले भनेअनुसारको काम गर्दैनन् भनेर गुनासो चाहिँ किन हुन्छ होला नागरिक तहबाट?
पहिलो पछिल्लो समय राजनीतिको दलका प्रति, दलका नेताका प्रति उत्पन्न भएको छ। हुन त अब यो शासकीय स्वरूपको पनि केही कठिनाइ होला। जुन जनअपेक्षा थियो त्यो जनअपेक्षा अनुसार राजनेताहरूले समयानुकूल परिवर्तन गर्न सकेको परिस्थिति पनि छ। अब त्यो भएका कारण निराशाको भावना बढिरहेको छ। यसैमा पनि जुन यो युवा जमात छ, यो नवयुवा जमातलाई उनीहरू निष्कलङ्क, उनीहरू निर्दोष हुन्, निर्दोष निष्कलङ्क हुन्छन्, तर कसैको गल्ती देख्दाका बेला के आउने जुन प्रवृत्ति भएका कारणले पनि यो सबैलाई नकारात्मक रूपमा मात्रै हेरिएको छ। यस्तो यो नकारात्मक मात्रै होइन, तमाम कुराहरू सकारात्मक, तमाम विकासका सम्भावनाहरू हामी तुलनात्मक रूपमा हेर्दा डडेलधुरामा 2048 सालमा जिल्लाभरिमा 4वटा मात्रै जिल्लाभरिको अवस्था हेर्दाका बेला गौँदा जिल्लाभरिमा झन्डै झन्डै वटा माध्यमिक विद्यालयहरू छन्। त्यति
कैलाशजी, तपाईँले निकै महत्त्वपूर्ण कुरा गरिरहनु हुँदाखेरि तपाईँको आवाज स्पष्ट रूपमा हामीले यहाँ हाम्रा दर्शकहरूलाई सुनाउन सकिरहेका छैनौँ, केही प्राविधिक कारणले होला। निकै महत्त्वपूर्ण र राजनीतिक जसरी जनताको आवश्यकता केन्द्रित राजनीति गरिदिनु होला। तपाईँसँग फेरि पनि हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। अहिलेका लागि चाहिँ तपाईँको आवाज राम्रोसँग सुनाउन नसकेको हुनाले हामी फेरि तपाईँसँग सम्पर्क प्रयास गर्छौँ। उहाँ हुनुहुन्थ्यो डडेलधुरामा रहेर सक्रिय रूपमा राजनीतिमा सक्रिय कैलाश कुमार पाण्डे र उहाँले जसरी जनताको आवश्यकता, जनताको भावना अध्ययन गरेर त्यो भावना बुझेर वा उनीहरूको आवश्यकताका आधारमा कतिपय विकास निर्माणका कामदेखि उनीहरूले चाहे अनुसारको सुशासन वा राजनीति गर्ने व्यक्तिहरूले त्यसरी काम गर्छौँ भनेर भनिरहनु भएको थियो। अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने सबैभन्दा बढी आलोचित वा गाली खाने कुनै एउटा संयन्त्र छ भने त्यो राजनीतिक संयन्त्र बन्न पुगेको छ। यसमा केही राजनीतिज्ञहरूको दोषी वा खराबी होला, तर समग्रतामा सबै राजनीति नै खराब हुन सक्दैन। राजनीतिमा केही व्यक्तिहरूले त्यसको दुरुपयोग गरेको वा प्रतिबद्धता अनुसार प्रतिबद्धता वा त्यो आचरण खराब आचरण देखाएको भए तापनि सबै राजनीतिज्ञलाई त्यही एउटा नकारात्मक रूपमा लिनु हुँदैन भन्ने खालको उहाँको अपेक्षा पनि थियो। फेरि पनि हामी कैलाश कुमार पाण्डेसँग सम्पर्कमा जोडिसकेका छौँ। कैलाशजी, अघि निकै महत्त्वपूर्ण कुरा यहाँले उजागर गर्दै हुनुहुन्थ्यो, आवश्यकताका आधारमा जनताले चाहे अनुसारको काम गर्न हामी प्रतिबद्ध छौँ भनेर। अहिले जस्तै विकास निर्माणको कुरा र सुशासनको कुरामा चाहिँ नागरिकहरू अलिकति असन्तोष वा असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसमा राजनीतिक दलहरूले जनाउनु पर्ने प्रतिबद्धता वा गर्नुपर्ने काम के के हुन् जस्तो लाग्छ यहाँलाई?
जुन असन्तोष पैदा भएको छ राजनीतिक दलका प्रति, दलका नेताका प्रति असन्तोष पैदा भयो, जस्तो शासकीय स्वरूपमा मुख्य रूपमा आक्रामक छन् मान्छे। यो समानुपातिक प्रणाली व्यक्तिगत मान्छेलाई राख्नका लागि, कुनै व्यक्तिका निहित मान्छेलाई राख्नका लागि यो प्रणाली भयो भनेर शासकीय स्वरूपमा मान्छे अहिले प्रहार गरिरहेको अवस्था छ। त्यही गरी प्रदेश का विषयमा पनि ठुलो विवाद रहेको परिस्थिति छ र यी परिस्थिति जुन जनताले उठान गरेका छन् यो ठिक भएन भनेर जुन उठान गरेका छन् यो विषयमा राजनीतिक दलले, राजनीतिक दलका नेताहरूले पुनर्विचार गर्नु जरुरी छ र यसलाई नयाँ शासकीय स्वरूपका साथ अगाडि जानुपर्ने छ। त्यसै पनि संविधानलाई समयानुकूल परिमार्जन गर्नु पनि जरुरी हुन्छ, समयानुकूल संशोधन गर्नु पनि जरुरी हुन्थ्यो। हाम्रो संविधान अहिलेसम्म संशोधनको बाटोतिर पनि गएन र यो जनताको आवश्यकतालाई सम्बोधन गर्नका लागि मूल रूपमा सङ्घीय सरकारले नै राज्यको शासकीय स्वरूपमै जनताको भावनालाई मुखरित हुने किसिमले सम्बोधन गर्नुपर्ने हुन्थ्यो, त्यो हुन नसकेको अवस्था रह्यो।
अब अलिकति चुनावको कुरा पनि गरौँ। जसरी फागुन 21 गतेका लागि सरकारले अन्तरिम सरकारले चुनावको मिति घोषणा गरेको छ, त्यो चुनावको वातावरण वा चुनावी गतिविधि त्यस्तो खालको परिस्थिति के कस्तो छ यहाँहरू रहनु भएको वा त्यो क्षेत्रमा तपाईँहरूको बिचमा चुनाव कतिको लागेको छ?
चुनावको अहिलेसम्म त्यस्तो माहौल बनिसकेको अवस्था छैन। चुनाव हुन्छ भनेर सरकारले भनिरहेको छ, निर्वाचन आयोगले मतदाता नामावली, दल दर्ताका प्रक्रियाहरू बढाइरहेको छ, तर चुनावको जुन माहौल सिर्जना हुनुपर्ने थियो त्यो माहौल सिर्जना भएको छैन। तमाम मान्छेमा अझै पनि डर पसेको अवस्था छ।
हजारौंको संख्यामा हतियार बाहिरतिर गएको परिस्थिति छ। विभिन्न खाले समूहहरू सडकमा छदमभेदी नाउँमा रहेको परिस्थिति छ र भयरहित वातावरणमा चुनाव होला भन्नेमा आशंका छन्। जस्तो कि तमाम नेताहरूलाई हदबन्दी गरिएको छ, स्थान हद गरिएको छ, कहीँ जाने बेला पनि विभिन्न समूहबाट प्रदर्शन भइरहेको परिस्थिति रहेको छ र यो अमन चैन का साथ यो चुनाव होला जस्तो अवस्था छैन। तर चुनाव त चुनावभन्दा अर्को विकल्प पनि नरहेको परिस्थिति छ, तर चुनावले छोएको छैन।
कैलाशी, यो जसरी केन्द्रमा हुने विभिन्न राजनीतिक गतिविधिहरू वा प्रदेशमा त्यो सरकार फेरबदल यस्ता खालका गतिविधिहरू बढिरहँदा बनिरहँदाखेरि तल्लो तहमा रहेका नागरिकहरूले विकासमा, सुशासनमा के कस्तो असर भोग्नु परेको छ, त्यसको दीर्घकालीन निकास के हुन सक्छ होला?
सरकार परिवर्तनले निश्चय पनि प्रभाव तल्लो तहमा पर्छ नै। सरकारले एउटा नीति बनाएको हुन्छ, कार्यक्रम बनाएको हुन्छ, योजना बनाएको हुन्छ र अर्को सरकार आउने बित्तिकै त्यसमा कुनै न कुनै रूपमा अवरुद्ध, त्यो कार्यक्रम अवरुद्ध हुन्छ। त्यो कार्यक्रमले केही त्यसमा परिमार्जन हुन्छ, केही नयाँ रूपमा आउँछ, केही स्थगित हुन्छ, केही रोकिन्छन्। अहिले पनि हामीले सुनेका छौँ डडेलधुराको झन्डै झन्डै 3 अर्बको बजेट अहिलेको सरकारले फर्काएको छ भनेर, पूर्ववर्ती सरकारले बनाएका योजनाहरू फर्काएको छ भन्ने। यसरी सरकार परिवर्तन हुँदाका बेला के नयाँ आउने सरकारले गर्ने काममा पुरानो सरकारका काममा के कुनै न कुनै प्रभाव रहेको हुन्छ र त्यसले गर्दा के जनतामा हुने काम कारबाहीहरू निश्चय पनि प्रभावित रहन्छन् र त्यसले असन्तोष बढाउनमा, यो अस्थिर सरकारका कारणले असन्तोष बढ्नमा त्यो पनि एउटा मुख्य कारक हो र यसलाई स्थायित्वका लागि स्थायित्वको प्रतिबद्धता गर्नु जरुरी छ। स्थायित्व प्रतिबद्ध मात्रै नभएर कानुनी व्यवस्था, सरकार स्थायी रूपले सरकार चल्न सक्ने कानुनी प्रावधान पनि बनाउन जरुरी छ। जसरी एक वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्ने त व्यवस्था छ, तर कसै दलले यदि समर्थन फिर्ता गर्यो भने स्वाभाविक रूपमा त्यो सरकार ढल्ने परिस्थिति रह्यो। त्यो एकातिर अङ्कुश लगाए पनि अर्कोतिरबाट खुकुलो भएको परिस्थिति रह्यो र यो शासकीय स्वरूपमै यो विषयमा अलि जटिल बनेर स्थायित्व, सरकार स्थायित्व हुने किसिमको मोडेल बनाउन आवश्यक छ।
म तपाईसँग अर्को विषयमा पनि स्पष्ट हुन चाहन्छु। जसरी यो शासकीय स्वरूपको कुरा गरिरहँदाखेरि समानुपातिक प्रणालीमा नेताहरूको जुन खालको आफ्ना परिवार सदस्य वा आर्थिक लेनदेनका आधारमा सदस्यहरू वा समानुपातिक सांसद राखियो भनेर असन्तुष्टि छँदैछ। प्रदेशको कुरा गर्दाखेरि चाहिँ अलिकति प्रदेशको संरचनाको वा त्यसले औचित्य पुष्टि गर्न नसकेको हो कि केन्द्रले नै त्यो वातावरण बनाइरहेको छ वा अधिकार नदिएको वा आवश्यक कानुन नबनाइदिएर हो कि यो प्रदेश संरचनाप्रति आम जनताको यो तीव्र असन्तुष्टि बढ्नुको पछाडिको कारण के हुन् जस्तो लाग्छ यहाँलाई?
र कस्तो कि केन्द्रले अधिकार प्रत्यायोजन कम गरेको अवस्था पनि हो। स्वाभाविक रूपमा तमाम कुराहरू केन्द्रीकृत गरेको छ। जस्तै स्थानीय सरकारलाई तमाम अधिकार दियो, तर सङ्घीय सरकारका तमाम इकाइहरू जिल्लामा राखेर स्थानीय तहलाई अङ्कुश लगाउने परिस्थिति आएको छ। त्यही गरी प्रदेश सरकार पनि पूर्ण रूपमा खुकुलो सरकार छैन, के पूर्ण रूपमा काम गर्नका लागि फ्री अवस्थाको नरहेको परिस्थिति, त्यसमा पनि सङ्घीय सरकार तमाम ऐनहरू सङ्घले बनाइदिनु पर्ने, स्थानीयका लागि तमाम ऐनहरू प्रदेशले बनाइदिनु पर्ने, यो परिस्थितिका कारणले पनि त्यो गाह्रो अप्ठ्यारो परेको परिस्थिति हो। स्वाभाविक रूपमा असन्तोष भएको छ, तर त्यो असन्तोषका कारणले प्रदेशै खारिज गरिहाल्नुपर्ने परिस्थिति होइन। जस्तो कि स्थानीय तहको एउटा सीमा छ, त्यही गरी प्रदेश तहको पनि बजेटको सीमा र सङ्घीय सरकारको पनि बजेटको सीमा हुनुपर्थ्यो। तर अहिले कस्तो कि सानो 1 लाखको योजना पनि सङ्घीय सरकारले हालेको परिस्थिति, प्रदेश सरकारले हाल्दाका बेला पनि सानोतिनो टुक्रे योजनाहरू प्रदेश सरकारले पनि बनाएको र त्यसपछि स्थानीय सरकारलाई यो मात्रै गर है भनेर सङ्घ र प्रदेशको स्थानीय सरकारलाई आउने यो किसिमको माथिबाट लादिएको परिस्थितिले गर्दा पनि यी सरकारहरू स्थानीय तह कमजोर भएको परिस्थिति, प्रदेश सरकार कमजोर रहेको परिस्थिति रह्यो र यो खारिजै भन्दा पनि यसलाई सुधारको बाटोतिर मन्त्रालयको सङ्ख्या घटाएर, यो माननीयहरूको सङ्ख्या घटाएर यसलाई मितव्ययी बनाएर प्रदेशको संरचनालाई नयाँ स्वरूपमा बनाउनु जरुरी हुन्छ।
हस् कैलाशजी, तपाईँले निकै महत्त्वपूर्ण विषयहरू जानकारी गराइदिनु भयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर, मलाई समय दिनुभयो।
उहाँ हुनुहुन्थ्यो डडेलधुरामा राजनीतिक गतिविधिमा सक्रिय रहनुभएका लेखक समेत रहनुभएका कैलाश कुमार पाण्डे। र उहाँले अहिले जसरी जनताले एउटा खालको प्रश्न उठाइरहेको वा राजनीतिप्रति वितृष्णा भइरहँदाखेरि कतिपय शासकीय स्वरूपका कुराहरूमा पनि प्रश्न उठेका छन्। मूलत राजनीतिक दलले देखाउने भूमिका, राजनीतिक दलले गर्ने गतिविधिका कारण नै आम जनतामा निराशा भएको छ। त्यसलाई सच्याउँदै कतिपय आवश्यकताका आधारमा कतिपय हामीले अपनाएका अभ्यासहरूमा पनि पुनरावलोकन गर्न वा परिमार्जन गर्न आवश्यक छ भन्ने कुराहरू पनि उहाँले उल्लेख गर्नुभएको थियो। यससँगै हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभवको कुरा र उहाँहरूको भनाइ पनि समेट्ने प्रयास गरिरहेका छौँ। यति बेला डडेलधुराकै भागेश्वर गाउँपालिकाका अध्यक्ष हेमराज चटौत हाम्रो सम्पर्कमा जोडिनु भएको छ। हेमराजजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हेमराजजी, सुरुमा तपाईँको अब कार्यकालको कुरा, तपाईँको प्राथमिकता रहेर तपाईँले गर्नुभएको कामकै कुराबाट सुरुवात गरौँ। के कसरी आफ्नो दायित्व वा भूमिका निर्वाह गरिरहनु भएको छ, अलिकति उजागर गरिदिनुहोस् न।
अब यहाँले समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। र जो यो चासो राखेर यो भागेश्वर गाउँपालिकाका विषयमा यो टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी निर्वाचित भएर आइसकेपछि भागेश्वर गाउँपालिकामा शिक्षा र स्वास्थ्यको अवस्था एकदमै अप्ठ्यारो अवस्थामा देखेर हामीले प्रत्येक बस्तीहरूमा स्वास्थ्यको क्षेत्रमा काम गर्ने गरी अगाडि बढ्यौँ। प्रत्येक क्षेत्रहरूमा लगभग बर्थिङ सेन्टरहरू सङ्घ र प्रदेशसँग कोर्डिनेसन गरेर हामीले बनाएका छौँ। गाउँघरका निकायमा स्वास्थ्य सेवा दिने प्रयास गरेका छौँ हामीले। अब हामी आइसकेपछि वास्तवमा यो शिक्षा क्षेत्रमा बडो अप्ठ्यारो अवस्था छ। अहिले पनि शिक्षा क्षेत्र बडो सङ्कटमा गुज्रिरहेको अवस्था छ। गाउँघरहरू खाली हुने अवस्था छन् र विद्यालयहरू भवन मात्रै छन्, विद्यार्थी नभएको अवस्था छ। त्यहाँ छोरी बुहारीहरू गाउँ नबसेर सदरमुकाम गएर किन जाँदैछौ भन्दा पढाउनु केटाकेटी पढाउन जान्छौँ भन्ने हिसाबले कुराहरू आइसकेपछि हामीले शिक्षामा केही सुधार गर्नुपर्छ भनेर शैक्षिक गुणस्तर सुधार वर्षका रूपमा गत विगतदेखि हामीले कार्यक्रमहरू अगाडि बढायौँ। इसिडी मार्फत नै बालबालिकाहरूलाई सक्षम बनाउनुपर्छ भन्ने हेतुले हामीले शिक्षामा जोड दियौँ र इसिडीदेखि नै इसिडीका म्यामहरूलाई हामीले विभिन्न ट्रेनिङहरू दिएर विभिन्न संस्थाहरूसँग मिलेर खेल सामग्री लगायत स्मार्ट टिभीका माध्यमबाट पनि केही अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामीले अगाडि बढ्यौँ। त्यसै गरी अन्य विद्युत एकदम रिमोट एरिया भागेश्वर गाउँपालिका अति दुर्गम 32 किलोमिटर क्षेत्र लगभग महाकालीसँग जोडिएको, इन्डियासँग जोडिएको क्षेत्र भएका कारणले पनि हालसम्म पनि कुनै कुनै बस्तीहरूमा मोटर नपुगेको अवस्था छ। यातायातको सुविधा पुर्याउनु पर्छ भन्ने हेतुले हामीले प्रत्येक गाउँ बस्तीहरू जोड्न सडक सञ्जालहरू विस्तार गरेका छौँ। अब लगभग लगभग सडक सञ्जालले सबैलाई छोइसकेको अवस्था पनि छ। यसपालि बाँकी रहेका एक दुई बस्तीहरू यसपालि हामी समेट्छौँ। र यसै गरी सञ्चारका क्षेत्रमा पनि अब त्यो मैले निवेदन गरेँ, दुर्गम क्षेत्र भएको हुनाले हामीले दूरसञ्चारसँग कोर्डिनेसन गरेर पनि यो नयाँ नयाँ टावरहरू थप्ने काम भएका छन्। अहिले सञ्चार क्षेत्रसँग पनि लगभग जोडिएको अवस्था छ र धेरै ठुलो बस्तीमा अहिले पनि विद्युत सेवाबाट जनताहरू वञ्चित भएको अवस्था छ। र यो पूर्ण विद्युतीकरण अन्तर्गत यसपालि गत विगतदेखि कार्यक्रम सञ्चालन भएको छ र अब एक वर्षभित्रै हामी सम्पूर्ण बिजुली सबै वार्डभरमा पुर्याउँछौँ भनेर विद्युत प्राधिकरणले भनेको अवस्था छ। र यी र यस्तै कामहरू भागेश्वर गाउँपालिकाले गरिराखेको अवस्था।
हेमराजजी, जसरी यहाँले गरिरहेको कामको कुरा गरिरहनु हुँदा अघि निकै मार्मिक प्रश्न पनि यहाँले उठाउनु भएको थियो। खास गरी धेरै जसो मानिसहरू अहिले गाउँ छोड्ने एउटा लहर चढेको र विद्यालयले विद्यार्थी नपाउने अवस्था। तपाईँको त्यहाँ गाउँपालिकामा चाहिँ कतिपय जसरी यो कक्षा 11 र 12 मा प्राविधिक शिक्षाको कुरा वा सिपमूलक शिक्षाको कुरा वा कतिपय पछि आय आर्जन गर्नलाई सहयोग हुने खालको शैक्षिक गतिविधिहरू वा शैक्षिक विषयहरू राख्ने थप्ने विषयमा चाहिँ के कसरी काम गरिरहनु भएको छ?
गाउँपालिकामा हाम्रो एउटा विद्यालय नमुना विद्यालय छ, त्यहाँ 8 12 9 12 कृषि पढाइ हुन्छ। त्यो कृषिका माध्यमबाट पनि अब गत विगतमा एकदमै ठुलो सङ्ख्यामा विद्यार्थीहरूको उपस्थिति थियो, विद्यार्थीहरू हुन्थे। यहाँले भने जस्तै यो गाउँ छोड्ने लहर चलेको अवस्था छ अहिले पक्कै पनि। र जसरी ती विद्यालयहरूले विद्यार्थी पाउनु पर्ने हो त्यसरी विद्यार्थीहरू नपाएको अवस्था छ। गत विगतको जस्तो ट्रेन्ड थियो र अहिले चाहिँ सदरमुकाम केन्द्रित हुने, काठमाडौँ केन्द्रित हुने, धनगढी महेन्द्र केन्द्रित हुने, जहाँ बढी सुविधा भयो त्यहाँ जाने अवस्था छ र विद्यालयहरू यहाँले भने जस्तै खाली हुने अवस्थामा पुगेका छन्। अब दुईवटा विद्यालय त हामीले मर्ज पनि गरिसक्यौँ। यी र यस्तै समस्याहरू छन्। यी हुँदा हुँदै पनि अब यो कृषि पढेका विद्यार्थीहरूलाई कमाउँदै पढ्दै गर्ने गरी पनि यसपालि हामीले केही कार्यक्रम अगाडि बढाएको अवस्था छ। र यो गरिबी ठुलो गरिबी छ, गरिबीका कारणले पनि केही समस्याहरू छन् र त्यो गरिबी हटाउनका निमित्त त्यो कम्तीमा त्यो शिक्षामा ड्रप आउट हुने अवस्था नआओस् भन्ने हिसाबले हामीले आय आर्जनसँगै जोड्या अवस्था पनि छ।
अब अलिकति यो समन्वयको कुरा गरौँ न। तपाईँहरूले धेरै जसरी अलिकति दुर्गम क्षेत्र भएको हुनाले धेरै आवश्यकताहरू त्यहाँ छन्, कतिपय सम्भावना भएका क्षेत्रहरू कृषि लगायतको सम्भावना भएका क्षेत्रहरू पनि छन् भनेर उल्लेख गर्नुभयो। त्यसमा त्यहाँ रहेका नागरिकहरूले त्यहीँ स्वरोजगारको कुरा, आय आर्जन बढाउन सक्ने कुरा, त्यहाँ उत्पादन भएका कुराको बजारीकरणको कुरा, यस्तो कुराहरूमा र विकास निर्माणकै कुरामा पनि केन्द्रको र प्रदेशको त्यहाँ विकास निर्माणका काम योजना लागू गर्दा समन्वयको तपाईँहरूको आवश्यकता अनुसार काम गर्नका लागि तपाईँहरूसँग कतिको समन्वय हुने गरेको छ?
बडो महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि भागेश्वर गाउँपालिका आफैमा तरकारी र फलफुलको एकदमै पकेट क्षेत्र हो। यहाँ 2051-52 सालदेखि नै यो सिबेट भन्ने संस्था मार्फत तरकारी खेतीमा यहाँको कृषकहरू लाग्नुभयो र ठुलो सङ्ख्यामा अहिले पनि तरकारी खेतीमा कृषकहरू आबद्ध भएको अवस्था छ। र हाल अब बजारीकरणकै त त्यति ठुलो समस्या छैन, तर बजारीकरणमा जसरी सङ्घ प्रदेश पर्ने हो त्यो सम्पूर्ण रूपमा हामीले मागे अनुसार नपाएको अवस्था चाहिँ हो। अब समग्रमा नपाएको भन्ने त छैन, अब के के सहयोग त छ, तर जसरी पाउनु पर्ने हो, जसरी समन्वय हुनुपर्ने हो, यो समन्वय पक्कै पनि अलिक कम नै छ, धेरै सम्पूर्ण रूपमा समन्वय भएको अवस्था छैन। हाम्रो प्रायोरिटी एउटा हुन्छ, उताबाट प्रायोरिटी अर्को भएर आउने अवस्था चाहिँ त छ। भागेश्वर गाउँपालिका कृषिका लागि एकदमै सम्भावना भएको क्षेत्र हो, मैले निवेदन गरेँ। तर दुःखको कुरा आज 55% भन्दा बढी जमिन बाँझो रहेको अवस्था छ भागेश्वर गाउँपालिकामा, विभिन्न कारणले। एकातिर जङ्गली जनावरको समस्या छ, अर्कोतिर उत्पादनमा लाग्न जनशक्तिको अभाव छ। यी विभिन्न समस्याहरू हुँदा हुँदै पनि अब हामीले आफ्नो बल र बलबुताले भ्याउन्जेलसम्म कम्तीमा पनि पशुपालनको क्षेत्र होस् या कृषि के अरे तरकारीको क्षेत्र र फलफुलका विभिन्न पकेट क्षेत्रहरू छन्। अमिलो जात फलफुलको लागि नेपालमै लगभग लगभग प्रसिद्ध क्षेत्र पनि हो भागेश्वर गाउँपालिका। यसरी तत्त अनुसार हामीले कार्यक्रम अगाडि बढाएका छौँ।
हेमराजजी, जसरी तपाईँ त राजनीतिक दलकोबाट नै प्रतिनिधित्व गर्नुहुन्छ, त्यस हिसाबले सङ्घ र प्रदेशमा रहेका सरकारहरूसँग जसरी समन्वय गर्दा वा कतिपय दलगत नै कुरामा पनि आफ्नो अप्रोच गर्दाखेरि उहाँहरूले तपाईँहरूको आवश्यकताको आधारमा विकास निर्माणका काम योजनाहरू लागू गर्ने सवालमा चाहिँ उहाँहरूको प्रतिक्रिया वा सम्बोधन कस्तो पाउनुहुन्छ?
मैले सुरुमै निवेदन गरेँ, समन्वय नभएको कुरा होइन, समन्वय भएको छ र हामीले माग गरे अनुसार कुराहरू भएका पनि छन्। जसरी अब हाम्रो आवश्यकता अलि एकातिर हुनसक्छ, कहीँनिर हामीलाई फलफुल खेतीमा प्रायोरिटी दिनुपर्ने अवस्था हुन्छ, तर समग्र कृषिमा कृषि कार्यालय मार्फत, कृषि ज्ञान केन्द्र मार्फत हुने कार्यक्रमहरू कृषि ज्ञान केन्द्रले आफ्नो हिसाबले गर्ने कुराहरू हुन्छन् र उहाँको कार्यक्रम, सङ्घको कार्यक्रम सङ्घीय कार्यालय मार्फत पनि आउने, प्रदेशका कार्यक्रमहरू प्रदेश कार्यालय मार्फत आउने र हाम्रो पालिकामा आउने वित्तीय समानीकरणका कुराहरू र अन्य सशर्त र विशेष अन्तर्गत आउने कार्यक्रमहरूमा त हामीले तदनुसार नै कार्यक्रम बनाएर लागू गर्छौँ र समग्र जिल्लाको मापदण्ड अनुसार प्रदेश र सङ्घका कार्यालयहरूले काम गर्ने र जिल्ला र सङ्घका प्रदेश र सङ्घका कार्यालयहरू पनि समन्वय त गरिरहेछन् होइन, समन्वय चाहिँ त भएको छ, कृषिका क्षेत्रमा होस् या पशुपालनका क्षेत्रमा होस्, अन्य सडक निर्माणका काममा। तर कति बेला कुन आवश्यकता हो, अब म यहाँलाई निवेदन गरौँ, भागेश्वर गाउँपालिकामा ठुलो सडक सञ्जाल छ, सङ्घ र प्रदेशबाट काट्ने काम, सडकहरू निर्माण गर्ने कामहरू हुन्छ, तर यो बर्सातमा पहिराहरू गएर यो बाढी पहिरोका कारणले सडकहरू अवरोध हुँदा ती सडकहरू पनि भागेश्वर गाउँपालिकाले आफ्नो साधन र स्रोतले सफा गर्नुपर्ने अवस्था छ। यी क्षेत्रहरूमा अलिकति कोर्डिनेसनको अभाव भएको चाहिँ हो।
हुन्छ, हस्, त्यहाँको वस्तुस्थितिको बारेमा आफूले भोगिरहेको र गरिरहेको कामको जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हेमराज चटोत, भागेश्वर गाउँपालिका डडेलधुराका अध्यक्ष हुनुहुन्थ्यो। र दर्शकहरू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यस्तै विकास निर्माणको कुरा, राजनीतिको कुरा र भइ।